एक्कासी नेपाली आकाशमा भारतीय सेनाको हेलिकप्टर दिन प्रतिदिन उड्न थाल्यो। नेपाली सेनाले यसरी भारतीय सेनाको हेलिकप्टरलाई डिस्पोजल गरिदियो। नेपाली सेना र स्थानीय बासिन्दाहरू मिलेर भारतीय सेनाको हेलिकप्टरलाई यसरी पछाडि धकेले।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर, नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारवाहीलाई तपाईँहरूमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शकवृन्द, मैले आज अत्यन्त दुःखदायी खबर भन्नुपर्छ। छिमेकी राष्ट्र भारतले नेपालको भूमि अनि नेपाली सेनाको ब्यारेकमाथि नै आफ्ना फौज उडाइरहेको छ। नेपाली सेना पनि आफ्नो हवाई गस्तीका लागि तयारी अवस्थामा निक्लिसकेको छ। अब नेपाली सेना पनि डटेर भारतको सामना गर्न सक्छ कि भन्ने आश झिनो त्यहाँका बासिन्दाहरूमा पलाएको छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। केही समय अगाडि जयसिंह धामीको खोजीमा महाकाली किनारामा ड्रोन समेत उडाउन नदिएको भारतले केही दिन यता महाकाली वारी बस्ती ब्यारेकमाथि हेलिकप्टर उडाइरहेको छ। दार्चुला जिल्ला प्रशासनले गृह मन्त्रालयलाई जानकारी दिएर भारतीय समकक्षीलाई लिखित आपत्ति पठायो, तर भारतले उडान भने रोकेन। नेपाल भारत सरकारले प्रतिक्रिया दियो। एसएसबीको सुरक्षाकर्मीले तुइन खसाइदिएपछि नेपाली युवा महाकालीमा बेपत्ता भएका थिए र त्यस प्रकरणको ठेगान नलाग्दै छिमेकी भारतले नेपाली राष्ट्रियतालाई थप आहत बनाउने काम गरिरहेको छ। भारतले महाकाली वारी नेपाली सेनाको ब्यारेकमाथि नै अनाधिकृत रूपमा निरन्तर हेलिकप्टर उडाउन थालेपछि जिल्ला प्रशासनले भारतसँग लिखित आपत्ति जनाएको छ भने नेपाल सरकार गृह मन्त्रालय भने यस विषयमा चुप बसिरहेको देखिन्छ। नेपाल सरकारले लिपुलेक, कालापानी र लिम्पियाधुराको क्षेत्रमा भारतीय सेनाको गस्ती किन महत्त्वपूर्णका साथ हेरिरहेको छैन, किन भारतीयको गस्ती देखेर नेपाली सरकारले गर्नुपर्ने काम किन गरिरहेको छैन भन्ने विषयमा प्रश्न समेत उठ्न थालेको छ। तर न भारतले अनाधिकृत रूपमा उडान गरेको छ, न नेपाल सरकारले कुनै प्रतिक्रिया जनाएको छ। महाकालीमा बेपत्ता भएका केही समय अगाडि जयसिंह धामीको खोजी बिनाको लागि गृह मन्त्रालयको टोलीले महाकाली नदीको पल्लो किनारामा पनि ड्रोन उडाउन खोज्दा भारतीयले असहयोग गरेको थियो। साउन 15मा बेपत्ता भएका जयसिंह धामीलाई उक्त क्षेत्रको विवरण निकाल्नका लागि नेपालमा केही समय अगाडि गरिएको चुच्चे नक्सा नै घातक बनिदिएको छ। नेपाल र भारतबीच भइरहेका सीमा समस्या समाधान गर्न अब विश्वासको पात्र नबने पनि नेपालका लागि अधिकृत रूपमा हुनुपर्ने सम्पूर्ण छलफलहरू वार्ताको माध्यमबाट टुङ्गिने जनाइएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले साउन 23मा पठाएको अनुरोध पत्रको जवाफ अझै पनि आएको छैन। बेपत्ता नागरिकले नेपालको कुन क्षेत्रबाट अनाधिकृत रूपमा गरिरहेको भारतको यो हेपाहा प्रवृत्तिलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने विषयमा चासो समेत व्यक्त गर्न थालेका छन्। बेपत्ता नागरिकको खोजीमा महाकाली किनारामा ड्रोन उडाउन समेत नदिने भारतले भने महाकाली वारी दार्चुलाको सदरमुकाम खलङ्गा बजारमाथि नै पटक पटक हेलिकप्टर उडान थालेपछि नेपाली सेना एक्सनमा उत्रिएको थियो। बजारमाथि पटक पटक उडान थालेपछि नेपाली सेनाले दिएको जवाफलाई अहिले भारतमा छुट्टै खालको तरङ्गका साथ हेर्न थालिएको छ। सर्वसाधारणको बस्ती मात्र होइन, नेपाली सेनाको ब्यारेकमाथि नै राष्ट्रिय अनुसन्धान विभागको कार्यालय समेत पर्छ, त्यही माथि नै भारतीय सेनाले आफ्नो हेलिकप्टर उडाएको थियो। 2 साता अघि भारतीय हेलिकप्टर नेपाली सेनाको गुरु गोरख गुल्म हेडक्वार्टर माथिबाट उडेको थियो। लगतै गुल्म हेडक्वार्टरले आपत्ति जनाउँदा तत्काल रोक्ने पहर थाल्न जिल्ला प्रशासन कार्यालयलाई पत्र लेखेको थियो, तर जिल्ला प्रशासन कार्यालयले कानमा तेल हालेर बसे झैँ त्यो जवाफ नसुनेपछि भारतको लापरवाही दिन प्रतिदिन बढ्दै गएको हो। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकवृन्द, भारतीय सेनाको हेलिकप्टर नेपाली भूभागमा उड्नु तपाईँलाई कस्तो लाग्छ? आफ्नो कमेन्ट बक्समा गई व्यक्त गर्नु भने नबिर्सिनुहोला। भारतीय सेनाको हेलिकप्टर केही दिनको अन्तरालपछि भारतीय हेलिकप्टर नेपाली एफ एक्सक्याफ नाघेर लगातार बजार सेनाको ब्यारेकमाथि नै फेरि उड्न थालेपछि बुधबार जिल्ला सुरक्षा समितिको बैठक बसेको थियो। बैठकले भारतीय कदमप्रति आपत्ति जनाउँदै यस्तो गतिविधि रोक्न आवश्यक पहल निर्णय गरेको थियो। जुनसुकै प्रयोजनका लागि उडाइएको भए पनि नेपालको अनुमति लिएर नै उडाउनु पर्ने अडान नेपालले राखेको थियो। तर भारतले भने आफ्नै अडान लिएर नेपाली आकाशमाथि दिन प्रतिदिन भारतीय सेनाको गस्ती र हेलिकप्टरको गस्ती बढाइरहेको छ। भोलिपल्ट बिहिबार दार्चुलामा भएको भारतीय सेना र चिनिया सेनाको केही मुठभेडको स्थितिलाई पनि भारतले यसरी अगाडि बढाएको छ। जिल्ला प्रशासन कार्यालयले भारतीय अधिकारीलाई पत्र पठाउँदा यो कदम तत्काल रोक्नुपर्ने भनिए पनि भारतले रोकेको छैन। हेलिकप्टर उडाउने आफ्नै आकाशमा प्रयोग गर्नुपर्ने नेपाली प्रशासनले भारतीय पक्षलाई आग्रह गरेको छ। भारतीय गैर सैनिक हेलिकप्टर निरन्तर रूपमा नेपाल र भारतबीच कुनै समन्वय नगरी गुरु गोरख गुल्मको हेडक्वार्टर तैनात रहेको स्थान खलङ्गा ब्यारेकमाथि दार्चुला जिल्ला सदरमुकाम खलङ्गा क्षेत्रको नेपाली आकाश प्रयोग गरी उडान गरेको बेहोरा अवगत गराइन्छ। पत्रमा यसरी प्रकाशित गरिएको छ। केही समय यता चीन र भारतबीच लद्दाख क्षेत्रमा भइरहेको भिडन्तमा भारतीय सेनाका जवान मारिँदै गएपछि भारत आफैमा केही कमजोर भएको चिनिया पक्षको भनाइ छ। चिनिया पक्षले नेपाल र भारतबीच भइरहेका सीमा समस्या समाधान गर्ने विषयमा पनि पहिलो पटक मुख खोलेपछि भारतमा केही हलचल मचिएको थियो। नेपाली सेनाको ब्यारेकमाथि हेलिकप्टर मात्रै होइन, भारतीय सेनाले नेपालकै भूमिमा आएर पैदल गस्ती समेत गर्न थालेको बताइएको छ। त्यहाँका स्थानीय बासिन्दाका अनुसार नेपाली भूभागमा भारतीय सेनाको ज्यादती बढेकै हो र हामीले दुःख र शास्ति खेपेकै छौँ भन्ने खालका उदाहरणहरू प्रशस्त देख्न सकिन्छ। त्यहाँका स्थानीय बासिन्दाहरूका अनुसार हामी नेपाली भएर बाँच्न पाउने कि भारतीय भनेर बाँच्न पाउने, हामी दोधारमा बाँचिरहेका छौँ। हामी नेपाली भनेर बाँच्ने हो भने नेपाल सरकारको आँखा हाम्रो गाउँसम्म पुगोस्, हाम्रो क्षेत्रसम्म पुगोस् भनेर आवाज उठाइरहेका छन्। तर विडम्बना, नेपाल सरकार त्यहाँ कहिल्यै पुग्नेवाला छैन। कहिलेकाहीँ विवाद आइहाल्यो भने त्यही पनि हेलिकप्टरबाट माथिबाट निहाल्दै त्यहाँको गाउँ देखिन्छ कि भनेर लुकेर हेरेर फर्किने कामभन्दा अरू नेपाल सरकारले गर्दैन। दर्शकवृन्द, यो कुनै नाटकीय मञ्चन भने होइन, यो नेपालकै भूमिमा भारतले गरेको दमन हो, अत्याचार हो। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।